नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको आर्थिक विषयमा हामी नेपाली फिल्म उद्योग र नेपाली फिल्म उद्योगले अर्थतन्त्रमा पुर्याएको योगदानको बारेमा चर्चा गर्नेछौँ। यसै विषयमा आज हामीसँग नेपाल उद्योग बाणिज्य महासंघका सिनेमा तथा मनोरञ्जन समितिका सभापति आकाश अधिकारी हुनुहुन्छ। चलचित्र निर्माता सङ्घको पनि अध्यक्ष रहनुभएको छ आकाश अधिकारी। लामो समयदेखि फिल्मी क्षेत्रमा, चलचित्र उद्योगको क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धेरै धेरै धन्यवाद। हजुर
यहाँले फिल्म पनि खेल्नुभयो, नायक भएर फिल्म बनाइ पनि रहनु भएको छ होइन?
हजुर,
र पनि एउटा चलचित्र कर्मीको आँखाले हेर्दाखेरि यति बेलासम्म आइपुग्दा नि तपाईँले हिजो गरेको फिल्मी क्षेत्रको यात्रा आजसम्म आइपुग्दा र नेपाली फिल्म खेलेर जीवन उपार्जन गर्न चाहिँ अब धेरै गाह्रो छैन भन्ने अवस्था नै आइसकेको छ होइन? र यो फिल्मी क्षेत्र हिजो यहाँहरूले रहरमा गर्नुभयो होला, तर आज यो उद्योगमा परिणत भइरहेको छ होइन त?
राइट।
अन्त के छ
एकदम तपाईँको कुरामा मलाई कस्तो छ भन्दाखेरि मान्छेले कुनै पनि सेक्टरमा कुनै पनि काम गर्ने एउटा सेक्टरलाई समात्नुहुन्छ भने त्यहाँ जबसम्म तपाईँ 100% डुब्नुहुन्न त्यसबाट सही परिणाम निस्किन धेरै गाह्रो हुन्छ। त्यस कारणले मैले बलिउडबाट नै फिल्म सम्बन्धी डिप्लोमा गरेको हुँ। मैले एक्टिङ, डिरेक्सन एन्ड डाइरेक्सन होइन, र त्यसपछि ड्रामा गरेर मैले 3 इयर्सको कम्प्लिट मैले डिप्लोमा गरेपछि मात्रै म फिल्म इन्डस्ट्रीमा उत्रिएको हुँ। कति कुरा पढेर कति कुरा पढेर भन्ने कुरा आउँछ, तर पढेर आउँदाखेरि फिल्म इन्डस्ट्रीसँग सँगसँगै के भन्छ टेक्नोलोजी मात्रै होइन कि एउटा कस्तो खालको सिनेमा निर्माण गर्ने। म के भन्न चाहन्छु भने फिल्ममा लगानीकर्ता जो निर्माता हुन्छ, निर्माता भनेको एउटा बौद्धिकता बोकेको लगानीकर्ता हो भन्न म चाहन्छु, जसले एउटा सिनेमामा लगानी गर्दाखेरि पनि उसले लाखौँ करोडौँ दर्शकलाई के दिइरहेछ त सिनेमाको मार्फतबाट होइन। त्यस्तै म आफै निर्देशन गर्छु, फिल्म निर्देशन गर्छु म भन्दाखेरि म निर्देशनबाट मैले लाखौँ जनतालाई, दर्शकलाई मैले कस्तो किसिमको म्यासेज दिइरहेको छु, इन्टरटेनमेन्टको थ्रुबाट होस् या चाहिँ नि अन्य सोसल कजबाट पनि मैले कुन म्यासेज दिइरहेको छु भन्ने कुराहरू आउँछ। त्यसो सबै कुरालाई समग्रमा हेर्दाखेरि अहिले बिस्तारै हिजोको दिनमा सिनेमा भन्दाखेरि रुने धुने त्यस्तै चाहिँ एउटा भनौँ न त्यो प्याटर्नको एउटा सिनेमा थियो भने अहिले पनि मेन कुरा सिनेमा भनेको एकदम पृथक हटेर आउने होइन। सिनेमा भन्ने बित्तिकै समाजको ऐना दर्पण भन्छौँ हामीले। यही समाजभित्र घटेका घटना, देखिएको कुरालाई नै समेटेर हामीले कथा विषयवस्तु तयार गर्ने हो। र पनि सरासर हेर्दै जाँदाखेरि हिजोको दिन र आजको दिनमा फिल्म इन्डस्ट्रीले धेरै ठुलो फड्को मारेको छ, जुनमा चाहिँ प्रविधिको पक्षबाट पनि फड्को मारेको छ, मेकिङको पक्षबाट पनि मारेको छ र कलाकारिताको हिसाबले पनि फड्को मारेको छ। धेरै परिवर्तन आइसकेको छ।
जस्तो यहाँले बलिउडबाट आफ्नो यात्रा प्रारम्भ गर्नुभयो, अध्ययन पनि त्यहीँ गर्नुभयो होइन?
राइट,
आज नेपाल उद्योग बाणिज्य महासङ्घमा हुनुहुन्छ, निजी क्षेत्रको छाता सङ्गठन।
हजुर,
तर हाम्रो उद्योगिक व्यवसायीहरूले अथवा निजी क्षेत्रका उद्योगिक व्यवसायहरूले फिल्मी क्षेत्रमा जुन रूपमा लगानी गर्नु पर्थ्यो अथवा गर्नुपर्ने थियो होइन, जस्तो हाम्रै केही के छ भने भारतमै हामी हेऱ्यौँ भने पनि उद्योगपतिहरूले फिल्ममा लगानी गरेको देखिन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, तर हामी कहाँ त्यो देखिएको छैन।
हो, अब हुन्छ। अब कसरी हुन्छ भन्नुहुन्छ भने जस्तै मैले हामी त एउटा फिल्म सम्बन्धी पढेर हामी इन्ट्रेस्टले पहिला तान्यो, तानिसकेपछि यसलाई चाहिँ नि प्रोफेसनल बनाएर लगियो। लग्दै गरेपछि तपाईँले अघि भन्नुभयो उद्योग बाणिज्य महासंघ भन्ने बित्तिकै एउटा उद्योगपतिहरूको छाता सङ्गठन हो र उद्योगपतिहरूले जहिले पनि कुनै पनि सेक्टरमा जाँदाखेरि क्यालकुलेसन गरिन्छ, म यति लगानी गर्छु रिटर्न कति छ मेरो, होइन। फिल्म इन्डस्ट्रीमा हिजोको दिनसम्म पनि not only Nepal film industry, around the world कि हिजोको दिनसम्म के छ भन्दाखेरि तपाईँलाई जबसम्म त्यसको सही डाटा आउँदैन नि तबसम्म चाहिँ उसले सिनेमा इन्डस्ट्रीबाट कति बेनिफिट छ कति रिटर्न छ भन्ने कुरा नदेखिकन कसैले लगानी गर्दैन। अबको दिनमा त्यो सम्भव छ, किनकि हामीले यथाशीघ्र बक्स अफिस भन्ने आइरहेछ फिल्म इन्डस्ट्रीको।
जस्तो अब हाम्रो उद्योगिक व्यवसायहरूले सिमेन्टमा, रडमा, छडमा, अन्य उद्योग उसमा चाहिँ उहाँहरूको लगानी आइरहेको छ होइन त? अब एउटा नेपाली फिल्म उद्योगमा पनि लगानी आइदिने हो भने, राम्रो लगानी आउने हो भने कलाकारहरूलाई त्यो क्षेत्रबाट चाहिँ भनौँ न आय स्रोतको बाटो बढ्न सक्छ होइन, अझ फिल्मको गुणस्तर बढ्न सक्छ, प्रविधिमा लगानी हुन सक्छ होइन त?
डेफिनेटली हो त्यो। त्यस कारणले पहिला मार्केट हेर्न जरुरी छ। हामीले हिजोसम्म भन्थ्यौँ कि हाम्रो सानो मार्केट छ, झन्डै 350 सिनेमा घरहरू थिए, त्यो मध्येबाट अहिले क्लोज हुँदै हुँदै गएर अहिले 190देखि 210को हाराहारी सिनेमा घरहरू अहिले सञ्चालनमा आइरहेछन्, हलहरू, सिनेमा हलहरू।
फिल्म हलहरू
मेरो भनाइको मतलब के भने बिजनेस सेक्सनले कति मार्केट छ, कतिको भोल्युममा हामीले चाहिँ नि त्यसको लगानीलाई रिटर्न ब्याक गर्न सक्छौँ भन्ने कुरा हो। र कहिले कहिले सोच्दाखेरि हिजोसम्म पनि सिनेमा इन्डस्ट्री भन्ने बित्तिकै मान्छेले लगानी गरेर 100% स्योर त वर्ल्डको कुनै पनि फिल्म इन्डस्ट्री हुँदैन, 100% सेक्योर्ड। तर पनि अबको दिनमा आएर आजको परिवेशमा हेर्ने भने पनि नेपाल फिल्म इन्डस्ट्रीले नेपालको चलचित्र भवनमा 80%को रेभेन्यू अहिले क्रिएट गरिरहेछ, सङ्कलन गरिरहेछ र सिनेमा अहिले 80% नेपाल फिल्म इन्डस्ट्रीले नै नेपालको इन्टरटेनमेन्ट सिनेमा घरलाई धानिरहेछ। म भन्छु 20% मात्रै विदेशी सिनेमाको अहिले हाबी छ। त्यसले गर्दाखेरि अबको दिनमा लगानीकर्ताहरूलाई आउनलाई मैले चाहिँ एकदमै आह्वान गर्छु, उहाँहरूले यो सेक्सनलाई पनि, सेक्टरलाई पनि समातेर लिएर जानुभयो भने अबको दिनमा इन्टरटेनमेन्ट, रमाइलो, मनोरञ्जन, नेम फेम मात्रै होइन कि यसको साथसाथ आर्थिकको पनि राम्रो रिटर्न ब्याक हुनेवाला छ।
जस्तो हामी हलिउडमा बलिउडमा देखिरहेको छौँ, आर्थिक क्षेत्रमा फिल्मको योगदान निकै बढ्दै गइरहेको छ, कलाकारहरूको रेभेन्यू बढिरहेको छ, आम्दानी बढिरहेको छ होइन, र कलाकारहरूले तिर्ने राजस्व त्यो पनि बढिरहेको छ। भनेपछि अब एउटा नेपाली फिल्म निर्माण गर्न कति लागत लाग्दो रहेछ?
कस्तो छ भने डिपेन्ड अन your subject, तपाईँले कस्तो खालको विषयवस्तुलाई उठाउनुहुन्छ त्यो माथि भर पर्छ। र अहिलेको परिवेशमा हेर्दाखेरि 60-70 लाखदेखि 2.5-3 करोडसम्मको पनि लगानी नेपाली फिल्म इन्डस्ट्रीमा छ।
60-70 लाखदेखि
लाखदेखि 3 करोडसम्मको लगानीको रेन्जमा सिनेमा बनिरहेछ, तयार हुन्छ।
मा फिल्म तयार हुन्छ। बलिउड र हामीमा के फरक छ?
त्यहाँ 300 करोडको बन्छ,
त्यहाँ 300 करोडको बन्छ,
हामी चाहिँ 3 करोड भनेको हाम्रो लागि हाइएस्ट बजेट हो अहिलेसम्म बनाउँछन् भने हामी 3 करोडको हामी बनाउँछौँ।
3 अर्बको उनीहरू बनाउँछन्, 3 करोडको हामी बनाउँछौँ।
र पनि हामी कम्पिटिसन गरिरहेछौँ। र कतिमा यस्ता अहिले यहीँ म ओन्ली बलिउडलाई भन्न खोजे होइन, हलिउड बलिउडको सिनेमाहरू आउँदाखेरि नि कुनै राम्रो नेपाली सिनेमा छ भने दुईवटा तिनवटा बलिउडको हलिउडको सिनेमा लाई पनि पन्छाएको छ। त्यस कारणले म यति कुरा भन्न चाहन्छु कि हामीले कस्तो खालको फिल्म मेकिङ गर्नुपर्छ भन्दाखेरि बलिउडलाई कम्पेयर गरेर बलिउडको कपी गर्न खोज्यौँ भने, हलिउडसँग गएर इन्सपायर भएर अथवा कुनै पनि एङ्गलले त्यसलाई कपी गर्न खोज्यौँ भने हामी सक्सेस हुन सक्दैनौँ।
चलचित्र, नेपाली चलचित्र उद्योगहरू फस्टाउन नसक्नुको कारण अझै पनि विदेशी सिनेमाको प्रभाव हामी कहाँ बढी देखिन्छ, सिडीमा डिबीमा जे होस् होइन, र हलहरूमा नि विदेशी सिनेमाहरू लगाइरहेको देख्छौँ हामी। चाहिँ स्वदेशी सिनेमाहरू के कमजोर भएर हुन् अथवा के कारण हो?
त्यो होइन, हाम्रो पोलिसी नै यस्तै छ। जब हिजोसम्म पनि कुनै पनि स्वदेशी लगानीलाई उठाउनको लागि कुनै प्रडक्ट होस्, कुनै उद्योग होस्, अथवा यो नेपाल फिल्म इन्डस्ट्री पनि एउटा उद्योग हो, यसलाई उठाउनको लागि राज्यको पनि त्यत्तिकै निगरानी हुनुपर्छ र त्यसको जस्तो सेक्टरलाई उसको सहयोग हुनुपर्छ। जस्तै Korean film industry, Japanese film industry र अन्य फिल्म इन्डस्ट्रीबाट एकदमै हाबी भएर ऊ दबेको दबै थियो। त्यो कन्ट्रीमा जब कोरियाको सरकारले के गरिदियो भन्दाखेरि विदेशी सिनेमालाई कोटा सिस्टममा आउन थाल्यो। यो वर्षमा यति मात्रै विदेशी सिनेमा ल्याउने, अरू सबै स्वदेशी सिनेमा चल्नुपर्छ भनेपछि आज कोरियन फिल्म इन्डस्ट्री कहाँ छ? त्यस्तै गरी नाइजेरियन फिल्म इन्डस्ट्री थियो, नाइजेरियन फिल्म इन्डस्ट्री पनि त्यस्तै थियो कि धेरै जनसङ्ख्या थियो, पपुलेसन हुँदा हुँदा पनि हलिउडकै फिल्म आएर भयभरको रेभेन्यू, भयभरको पैसा कलेक्ट गरेर लिएर जान्थ्यो। तर त्यहाँ पनि रोकियो। त्यहाँ रोक्ने बित्तिकै नाइजेरियन फिल्म इन्डस्ट्रीले त्यहाँ कोटा सिस्टम यतिभन्दा सिनेमा बाहिर विदेशी आउन नपाउने भनेपछि आज सेम हाम्रो लगानी, हाम्रो त्यही 2-3 करोड रुपियाँ नेपाली बराबरको भनेको मैले 200,000 US dollar होइन, त्यतिको
तराईका अधिकांश हलहरूमा आज पनि हामी भारतीय फिल्महरू लगाएको देख्छौँ।
होइन। त्यही मैले भन्न खोजेको त्यस्तो तरिकाले अलिकति एउटा सिस्टममा चाहिँ राज्यले राखिदिनुपर्छ। र तराईका सिनेमाहरूलाई पनि त हाम्रो, तराई पनि त हाम्रो हो, हामी फिल्म मेकरले पनि उहाँहरूलाई कुन भाषा, कुन कला संस्कृति, कल्चर कुन मनपर्छ त्यसलाई हामीले पनि उठाउनुपर्छ। उठायो भने डेफिनेटली हाम्रो सिनेमा उहाँहरूले हेर्नुहुन्छ। त्यसले गर्दाखेरि फिल्म मेकिङ कसैलाई दोष दिनुभन्दा पनि एउटा सेक्टरलाई एउटा चाहिने के अरे फर्मेटमा राखेर ल्याइदिने राज्यको काम र अन्य के अरे राजनीतिज्ञहरूले पनि त्यो कुरालाई सोचेर ल्याइदिनुपर्छ। तर फिल्ममा कस्तो खालको सिनेमा कुन सेक्टरलाई दिने, कुन के अरे क्षेत्रको दर्शकलाई हामीले सिनेमा बनाइरहेछौँ भनेर चाहिँ हामीले नै बुझेर त्यो खालको सिनेमा त हामीले पनि दिन सक्नुपर्छ।
जस्तो यहाँकै विषयमा कुरा गर्दाखेरि यहाँ आफै फिल्म खेल्नुभयो, नायक भएर निर्माता हुनुहुन्छ होइन, यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घमा नै हुनुहुन्छ र भनौँ अझै पनि नेपाली फिल्मको गुणस्तर हुन सकेन होइन, अझै पनि सिनेमा विदेशी सिनेमाहरूको बोलवाला छ, हाबी छ भन्दाखेरि यहाँहरूको जेनेरेसनले कि नेपाली फिल्मलाई जुन उद्योगमा उठाउनु पर्थ्यो होइन, हाम्रो दर्शकहरू लुज गरिरहेको छ भने नेपाली दर्शकहरू आज चाहिँ विदेशी चाहिँ फिल्महरू हेरिरहेको छन् बढी मात्रामा होइन, उनीहरू युट्युबमा हेर्लान्, अरू अरूमा हेर्लान्।
हजुर,
यस्तो हुँदाखेरि नेपाल गभर्मेन्टले अथवा निजी क्षेत्रले के गर्नु पर्थ्यो, के गर्न सकिरहेको छैन?
एक्ज्याक्टली यसलाई के छ भने मैले अघि नै भने नि कि इन्टरटेनमेन्टको फिल्ड हो र अहिले हामीले चाहिँ कसैलाई बाउन्ड्री लगाउनुहोस्, कम्प्लिट रोक्नुहोस् भन्न खोजेको छैन। त्यसको लागि हामी पनि सक्षम हुनुपर्छ र हामीले राम्रो सिनेमा भन्नुहुन्छ भने अहिले 2008बाट मैले नै डिजिटल सिस्टम नेपालमा भित्राएको हुँ, रेड क्यामेरा भन्ने। त्यतिखेर म अमेरिका गएर आफैले ट्रेनिङ लिएर, त्यो what is the red camera थाहा थिएन, ट्रेनिङ लिएर कोर्स लिएर कसरी how to fix the red camera भनेर पिस पिस लिएर आएर जोडेर मैले नेपाल फिल्म इन्डस्ट्रीलाई मैले डिजिटल टेक्नोलोजी भित्राएको मैले। र आज फिल्म इन्डस्ट्रीले फड्को मारेर कहाँ पुगेको छ हामी सबैले हेर्न सक्छौँ। फिल्मको क्वालिटी हाम्रो दर्शकले पनि हेर्न सक्नुहुन्छ, उहाँहरूले छुट्याउन सक्नुहुन्छ। हामी एउटा फिल्म इन्डस्ट्री फिल्म मेकरले त्यो कुरालाई हामीले प्रायोरिटी दिएर क्वालिटी आउनुपर्छ। सिनेमा थिएटरमा पनि हिजोसम्म एउटा भनौँ न नेगेटिभ सिस्टमबाट चल्थ्यो, अहिले चाहिँ डिजिटलमा आएर एचडी थियो, हामीले एचडीलाई हटाएर 2K system, अहिले 4K पनि प्रोजेक्टर जडान भइरहेछन्। त्यसले गर्दाखेरि क्वालिटीमा हामीले फड्को मारिरहेछौँ। त्यसको साथसाथै अब कथा विषयवस्तु पनि हामीले मौलिक खोजिरहेछौँ र अर्ग्यानिक सिनेमा निस्कियोस् भन्ने हाम्रो चाहना छ। मैले अघि कुरा गर्दै थिएँ, हलिउड र बलिउडलाई कम्पेयर गरेर हामी सक्दैनौँ। हामीले हाम्रो कथा विषयवस्तु रोज्यौँ भने फेरि तिनलाई पनि हामीले पछि हटाउन सक्छौँ नेपालमा। त्यसका
तर अब नेपाली फिल्म भनेको हामी पहिला पहिलाका फिल्महरू हेर्दा देख्थ्यौँ, जति बेला नेपाली समाज देखिन्छ नि फिल्ममा त होइन, नेपाली समाज जीवन्त हुन्थ्यो होइन, छ र त्यो समाजको दृश्य परिदृश्यहरू चाहिँ फिल्ममा देखिनु पर्थ्यो। तर हामीका त्यस्तो खालको चाहिँ फिल्म सिनेमाहरू बनिरहेको छैन। यहाँले पनि भन्नुभयो हलिउड बलिउडको चाहिँ कपी, अलिकति कपी गर्ने, अलिकति आफ्नो कुरा देखाउने, मिक्स मास चाहिँ बढी देखियो। थियो त्यो, अब अहिले धेरै कम भइरहेछ। जस्तै अहिले होइन, जस्तै प्रत्येक 10 इयर्समा एउटा जेनेरेसन ग्याप हुन्छ, 10 इयर्समा एउटा जेनेरेसन चेन्ज हुन्छ भने त्यही हिसाबले सिनेमा मेकिङ पनि चेन्ज हुन्छ। मैले अघि नै भने समाज जस्तो जता जता गइरहेछ फिल्म मेकिङ पनि त्यतै जाने हो। त्यसले गर्दाखेरि हिजोको जस्तो समाज देखिन्थ्यो भने अहिले जुन किसिमको नयाँ फिल्म हेर्दाखेरि अहिलेकै समाज देख्नुहुन्छ। किन भनेको मतलब कि हाम्रो समाज पनि परिवर्तन छ र हामीले अहिले कम्पेयर इन्सपायर हुने कपी गर्ने भन्दा पनि अहिले हामीले मौलिक सिनेमा नै खोजिरहेछौँ। जुन सिनेमा हामीले विदेश लिएर जाँदाखेरि पनि अहिले जति दर्शक देशभित्र हुनुहुन्छ त्यति नै नेपाली सिनेमा हेर्ने दर्शक बाहिर हुनुहुन्छ। हामी सिनेमा लिएर तर मैले यो शब्द बोल्न कतिको मिल्छ कि मिल्दैन, जस्तो सिनेमा कपी भयो, अलिकति सिनेमामा छाडापन बढी देखियो, सेन्सर बोर्डको एउटा कुरा छ, यहाँहरूको एउटा कुरा हुनसक्छ, त्यो कुरा आउँछ किन होला?
आउँछ। जस्तै सेन्सर बोर्डको कुरा के छ भन्दा कस्तो कति कुराहरू सेन्सर बोर्डले जुन ल्याउनु पर्ने कुरा, अहिले जस्तै म निर्माता सङ्घको तर्फबाट मैले एउटा पत्रचार गरिरहेको छु चलचित्र विकास बोर्डलाई। म के भन्न चाहन्छु भने सेन्सरमा एउटा नीति हुनु पर्यो, के के चिजमा सेन्सर लगाइने। जस्तै कि कसैले सिनेमा लिएर गयो, कसैलाई मन परेन, मलाई त्यो मान्छेले बोलेको मन परेन, यसलाई सेन्सर लगाइदिनु, त्यसरी पाइँदैन। किनभने निर्माताले पनि त्यसमा पैसा खर्च गरेर त्यो एउटा शब्द गएर कहाँ कहाँ लिङ्क भएको छ। म यो भन्दिनँ कि छाडा सिनेमा देखाउनुहोस् अथवा एडल्ट सिनेमा देखाउनुहोस्, यो म यो पनि भन्दिनँ, तर सिनेमाको सेन्सर केमा हुन्छ भन्ने कुरा चाहिँ बहुत जरुरी छ र यथाशीघ्र हामी सेन्सर बोर्डलाई पत्र काटेर हामी निर्माता सङ्घ उहाँहरूसित बस्दैछौँ र हामीलाई पहिला उहाँहरूले जानकारी दिनु पऱ्यो कि के के चिजमा सेन्सर लाग्छ, त्यो भयो भने हामी पहिल्यै सुट गर्दैनौँ भनेपछि त आर्थिकको पनि खर्च भएन। र
चलचित्र विकास बोर्डको एउटा कुरा हुन्छ होइन, सेन्सर बोर्डको एउटा कुरा हुन्छ, गभर्मेन्टको एउटा कुरा हुन्छ। कि वास्तवमा नेपाली फिल्म उद्योगको विकासको लागि राज्यको नीति नै नभएको हो कि
नीति त साँच्चै भन्यो भने तपाईँको नीति पनि छैन र अहिलेसम्म पनि हामीलाई नेपाल फिल्म इन्डस्ट्रीलाई झन्डै हाम्रो चाहिँ 200 करोडदेखि 300 करोडको लगानी भइरहेछ। एउटा मैले सारा खाना भन्दा इयरली फिल्म क्षेत्रमा, किनभने 80देखि 120 सिनेमा इयरली बनिरहेछ।
फिल्म क्षेत्रमा वार्षिक
मैले अघि नै तपाईँलाई डाटा भनिसकेँ, 65-70 लाखदेखि 3 करोडसम्म बनिरहेछ।
भनेपछि वार्षिक हामीका कति लागत,
वार्षिकमा हामीले 200 करोडदेखि 250 करोड रुपियाँ हामीले सिनेमा इन्डस्ट्रीमा लागिरहेछ, 2 अर्बदेखि 2.5 अर्बसम्म नेपाल भइरहेछ।
2 अर्बदेखि 2.5 अर्बसम्मको फिल्म निर्माण हुन्छ।
तर पनि हामीलाई सेवामूलक इन्डस्ट्रीमा राखिएको छ। त्यस कारणले केही दिन अगाडि मात्रै म जब निर्माता सङ्घको अध्यक्षमा आउने बित्तिकै मैले गएर उद्योग मन्त्रीज्यूलाई भेटेर हाम्रो यो यो डाटा छ, हजुरहरूले सेवामूलकमा राखिरहनु भएको छ, यो त राज्यले प्राथमिकतामा राखेको उद्योगमा हुनुपर्छ भनेपछि उहाँहरूले स्ट्याम्प गरेर दिनुभएको छ।
गभर्मेन्टको रेभेन्यूमा कति योगदान रहन्छ वार्षिक?
अब रेभेन्यूमा पनि अहिले गएर बिस्तारै अहिले के छ भने एउटा चेतना फैलिरहेछ, हो मैले राज्यलाई केही गर्नुपर्छ अथवा म ट्याक्स बियर हुनुपर्छ, मैले ट्याक्स पे गरेँ भने मलाई हर सेक्सनबाट मलाई राम्रो रूपले हेरिन्छ। जस्तै ब्याङ्किङ सेक्टरबाट पनि अहिले कुनै, किनभने पहिला पहिला विदेशतिर बिना धितो एउटा कोही व्यक्तिले राम्रो ट्याक्स तिर्छ भने उसले बिना धितो लोन पाइरहेको हुन्छ, तर नेपालमा त्यो छैन, जे काम गर्दा पनि धितो चाहिन्छ। तर बिस्तारै चेन्ज हुँदै गइरहेछ, त्यो मनस्थिति अहिले फिल्म इन्डस्ट्री पनि आइरहेछ। हामीले कम सिङ्गल व्यक्ति
फिल्ममा लगानी ब्याङ्कको नै आउनु पर्यो भन्ने नै रह्यो होइन।
एक्ज्याक्टली ब्याङ्कको कस्तो, त्यसको लागि पनि हामीले पनि त्यो क्राइटेरिया मिट गर्नुपर्छ।
जस्तो कुनै फिल्म चाहिँ राम्रो छ, न्यारेसन राम्रो छ, त्यो फिल्म राम्रो खालको चाहिँ एउटा लिएर आएको छ, फ्युचर कन्सेप्ट छ भनेदेखि त्यसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाले लगानी गर्न सक्छन्।
सक्छन्, तर त्यसको लागि उनीहरूले त डेफिनेटली पहिला सेक्युरिटी हेर्छ, मेरो चिज के छ। त्यसको लागि मैले अहिले प्रोजेक्ट इन्सुरेन्स ल्याइरहेको छु, निर्माता सङ्घले इन्सुरेन्स ल्याइरहेको छ, भोलि इन्सुरेन्स होला, राज्यले यस्तो खालको विषयवस्तुको सिनेमा भयो भने अहिले भर्खर मैले पत्रचार गरिरहेको छु कि 60 लाख 40 लाखदेखि 60 लाखसम्म सब्सिडिज राज्यले दिनु पर्यो, एउटा जुन मौलिक कथा विषयवस्तुमा कुनै चलचित्र बन्छ भने भनेर त्यो ग्यारेन्टी जब राज्यले लिन्छ भने डेफिनेटली हामीसित ब्याङ्क पनि लगानी गर्न आउन सक्छ र कोही उद्योगपति पनि नेपाल फिल्म इन्डस्ट्रीमा लगानी गर्न आउन सक्नुहुन्छ। तर त्यसको लागि एउटा 100% सेक्युर छ भन्ने चाहिँ इन्डस्ट्री हामीले बनाउनुपर्छ। त्यसको लागि धेरै परिवर्तन राज्यबाट हामीले खोजिरहेछौँ, जुन कुरा दिइ पनि रहेछ। यो भन्न मिल्दैन कि राज्यले केही दिएको छैन भनेर। अब हामीले जुन गरिरहेछौँ त्यो र राज्यको बिचको तालमेल मिल्नु पर्यो।
फिल्म हलहरू चाहिँ करको दायरामा आएनन् भनेर धेरै कुराचोटि बाहिर त्यो कुरा आयो। कतिपय फिल्म हलहरूले चाहिँ फिल्म हलका मालिकले पैसा कमाए तर राज्यलाई कुनै चाहिँ त्यो कर राजस्व प्राप्त भएन होइन। सबै फिल्म हलहरू चाहिँ करको दायरामा आएनन् र फिल्म हलहरू जुन स्तरको हुनुपर्थ्यो त्यो स्तरको नै हुन सकेनन् कि दर्शकले त्यहाँ गएर फिल्म हेर्न सक्ने वातावरण, त्यहाँको वातावरण सबै कुरा हुन्छ नि, सेक्युरिटीहरू होला, अरू इन्भाइरोमेन्ट कुराहरू हुनसक्छ। एकजना दर्शकले कुनै फिल्म हलमा गएर राम्रोसँग आनन्दसँग फिल्म हेर्न सक्ने वातावरण त चाहियो नि।
राइट। त्यसको लागि केही वर्ष अगाडिसम्म साँच्चै नै यो कुरा हो थिएन र अहिले बिस्तारै परिवर्तन भइरहेछ। जसरी ग्रेजुअली सिनेमा मेकिङमा परिवर्तन आइरहेछ, राम्रो खालको सिनेमा बनिरहेछन्, त्यस्तै गरी सिनेमा थिएटर पनि परिवर्तन भइरहेछ। जस्तै हामी मल्टी कम्प्लेक्सहरू हेर्न पाउँछौँ होइन, जसमा चाहिँ नि अत्याधुनिक के अरे प्रविधि जडान गरेर सिनेमा देखाइराखिएको छ। मैले 2K 4K भनिसकेँ प्रोजेक्टर सिस्टम। त्यसले गर्दाखेरि अब दर्शक हलसम्म गएर नेपाली सिनेमा होस् या विदेशी सिनेमा होस् आनन्दसित हेर्न मिल्ने वातावरण बनिसकेको छ। तर कम्पिटेटिभ देशभरि चाहिँ छैन र बिस्तारै यो पनि चेन्जेस भइरहेछ अहिले, किनभने बिजनेस भनेको एउटा कम्पिटिसन भइसक्यो र त्यसको साथसाथै अहिले प्रत्येक जनताको प्रत्येक व्यक्तिको हातमा एउटा स्मार्टफोन हुने बित्तिकै उसले वर्ल्ड देख्न सकिरहेछ। त्यसले गर्दा उसले त्यो डिमान्ड मागी गरिरहेछ। इन्टरटेनमेन्टको फिल्डमा पनि त्यो परिवर्तन चाहियो भनिरहेछ। त्यसले गर्दाखेरि निर्माता, सिनेमा मेकर निर्माता होस् या एक्जिब्युटर के अरे हाम्रो हलवाला होस्, उहाँहरू अटोमेटिक परिवर्तन हुन जरुरी छ। अब यथाशीघ्र यो परिवर्तनको बाटोमा गइरहेछ।
जस्तो यहाँले अघि उठाउँदै हुनुहुन्थ्यो बक्स अफिस, फिल्म हलहरूमा डिजिटल सिस्टमको आवश्यकता परिरहेको छ, जुन पारदर्शी हुन सकिरहेको छैन, पारदर्शिताको नै आवश्यकता छ, बक्स अफिसको आवश्यकता छ।
राइट।
त्यो के भइरहेको छ?
आजभन्दा 7 वर्ष अगाडि मैले एउटा बक्स अफिस चाहिन्छ भन्ने, किन म देश विदेश घुमिरहेको हुन्छु, त्यहाँको केही कुरा पढेर मैले अघि नै भने केही कुरा देखेर हेरेर सिकेर बुझ्ने हो, मैले बक्स अफिस चाहिन्छ भनेर भने। जब बक्स अफिस मैले 7 वर्ष अगाडि लिएर गएर बक्स अफिस दिँदाखेरि केही यस्ता व्यक्तिहरू विकास बोर्डमा अध्यक्षमा हुनुहुन्थ्यो जसले बक्स अफिस भनेको नै बुझ्नु भएन। त्यसपछि मैले एउटा मानचित्र कोरेँ, यो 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 हो बक्स अफिस, यस्तो, यो सिनेमा थिएटर, यो सर्भर हो, यो एक्जिबिटर हो, यो चाहिँ डिस्ट्रिब्युटर हो, यो प्रड्युसर हो भनेर एउटा चित्र बनाएर लगेर देखाएपछि बल्ल ए राम्रो कुरा रहेछ भन्नुभयो। त्यसपछि गएर योभन्दा अगाडि अहिले निकिता पौडेलजी हुनुहुन्छ विकास बोर्डको अध्यक्ष, योभन्दा पहिला राजकुमार राईजी हुनुहुन्थ्यो जो निर्माता सङ्घको पनि अध्यक्ष हुनुहुन्थ्यो र उहाँले बुझ्नु भएको थियो र उहाँको पालामा चाहिँ सफ्टवेयर बनाउनु पर्छ भनेर त्यो समितिमा म पनि थिएँ र एउटा मिटिङ गरेर सफ्टवेयर डेभलपको लागि दिइसकिएको छ, टेन्डर आह्वान गरेर सफ्टवेयर बनिसकेको छ। र त्यो सफ्टवेयरमा पनि के चाहिएको छ भन्दा निर्माता सङ्घले खोजेको कुरा के हो भन्दाखेरि वर्ल्डको साँच्चै भन्यो भने सबैभन्दा कान्छो बक्स अफिस लगाउने अब हामी नेपाल फिल्म इन्डस्ट्री हो। सबै राष्ट्रमा बक्स अफिस बनिसकेको छ, धेरै पछाडि छौँ।
हामी धेरै पछाडि पऱ्यौँ।
त्यस कारणले मैले जब हामी धेरै पछाडि आउँछौँ भने यो अलिकति डिफ्रेन्स खालको र अलिकति हाई क्वालिटीको अलि त्यो खालको चेन्जेस बक्स अफिस आउनु पर्यो भन्ने मेरो धारणा। त्यसमा के हो भन्दाखेरि जस्तै तपाईँले पैसा डेबिट गर्नुहुन्छ, क्रेडिट गर्नुहुन्छ ब्याङ्कमा, तपाईँको लागि एसएमएस आउँछ नि, टिङरिङ एसएमएस आउँछ कति पैसा जम्मा गर्यो या झिकियो भनेर। मैले खोजेको बक्स अफिस त्यस्तै हो। जब हाम्रो बक्स अफिसको काउन्टर खुल्छ, खुल्ने बित्तिकै त्यो 30 मिनटमा खुलेको 30 मिनटभित्र त्यो बक्स अफिसको त्यो सफ्टवेयरले अटो जेनेरेट एउटा एसएमएस पठाइदिनु पर्यो।
त्यसपछि 1 घन्टा पुग्छ, फेरि अर्को एसएमएस आउँछ कि मेरो कम्प्लिट मेरो सिनेमाले कति टिकट गयो त अहिलेसम्म भनेर। जब 3 सो अथवा 4 सो 5 सो एन्ड हुन्छ, हामीले त्यहाँ टाइम सेटिङ गरिएको हुन्छ, त्यसको लास्टमा हामीलाई एउटा अटो जेनेरेट इमेल आउँछ। फेरि त्यो चाहिँ कुनै व्यक्तिले पठाउने होइन, त्यो सफ्टवेयरले पठाउने हो। त्यो खालको बक्स मैले खोजिरहेको छु।
त्यो भएपछि एउटा फिल्ममा अथवा एउटा हलमा यतिजना दर्शकले आज चाहिँ सिनेमा हेरेछ भन्ने कुरा थाहा हुन्छ,
सिनेमा हेऱ्यो भन्ने कुरो तपाईँको फोनमा एसएमएस आउनु पर्यो, इमेलबाट तपाईँलाई जानकारी हुने, पारदर्शी पनि हुने भयो,
त्यो पारदर्शी पनि हुने भयो र अनि त्यसले गर्दाखेरि फिल्म हलको आम्दानी पनि थाहा हुने भयो, अनि त्यो फिल्म कति चलेछ थाहा हुने भयो होइन।
थाहा हुने भयो, त्यो पनि थाहा हुने भयो होइन। त्यसै गरी भोलि गएर यो भनेको हलवाला र निर्माताहरूको बिचको ट्रान्सपरेन्सी, त्यसको चाहिँ बिचको चाहिँ लिङ्क होइन, एक अर्कालाई अपडेट गर्ने कुरा हो। यो हामी गर्न तयार छौँ र यथाशीघ्र हामीले त्यो समितिमा म पनि छु। हाम्रो नरेन्द्र महर्जनको संयोजकत्वमा बनेको छ, चलचित्र सङ्घको चाहिँ प्रदीप उदयजी हुनुहुन्छ, म निर्माता सङ्घबाट आकाश अधिकारी म छु, कपिलजी हुनुहुन्छ। हामीले बसेर एउटा अवधारणा बनाएर दिइसकेका छौँ हामीले सफ्टवेयर बनाउनको लागि। र वैशाख 1 गतेबाट ट्रायल फेजमा उपत्यकाभित्र स्टार्ट हुँदैछ। अनि त्यसपछि गएर श्रावण 1 गतेबाट जुन आर्थिक वर्ष चेन्ज हुन्छ, साउन 1 गतेबाट उपत्यकाभित्र बक्स अफिस लाग्दैछ, माघ 1 गतेबाट उपत्यका बाहिर पनि लाग्छ। भन्दाखेरि हामीले 2075 सालमा नेपाल फिल्म इन्डस्ट्रीलाई बक्स अफिस दिन्छौँ।
अबको दिनमा, आगामी दिनमा नेपाली फिल्म हिजो रहरले गरियो होला, पत्रकारिता, फिल्म, सिनेमा जे भनौँ होइन, तर अब चाहिँ व्यावसायिकतामा भनौँ न, एउटा चाहिँ फिल्म खेलेर कलाकारितामा लागेर उसले आफ्नो जीवनलाई राम्रोसँग धान्न सक्ने पारिश्रमिक होला, सेवा सुविधा होला, त्यो स्थिति कस्तो बन्दैछ?
राइट हो, त्यो कुरा हेर्नुहोस्, हर फिल्डमा आज यति धेरै न्युज च्यानल हुनुहुन्छ, तपाईँहरू 1 2 3 4 5 टप 5 भित्र पर्नु भएन भने त्यो च्यानल सक्सेस होइन। हर फिल्डमा नेपाल फिल्म इन्डस्ट्री म निर्देशक डाइरेक्सन गर्छु भने म टप 5 भित्र परेन भने म सर्भाइभ हुन सक्दिनँ। त्यस्तै एक्टर एक्ट्रेसलाई पनि त्यही हो कि बिक्नु पर्यो। आज म 25 वर्षबाट 24 वर्षबाट फिल्म इन्डस्ट्रीमा छु, म फिल्म इन्डस्ट्रीमा सर्भाइभ गरिरहेको छु, मेरो अर्को कुनै बिजनेस छैन, तर पनि म एकदमै हाई होइन तर सुखी लाइफ बिताइरहेको छु। त्यसले गर्दाखेरि त्यो आफ्नो मेहनत त्यसमा काउन्ट गर्छ।
कलाकारको मेहनत होइन, निरन्तरता।
एक्ज्याक्टली, निरन्तरता र उसले आफूलाई बेच्न सक्नु पर्यो कि उसको फेस बिक्ने बित्तिकै 50 जना 100 जना 200 जना मान्छे एक लटमा दौडेर हलमा पुग्नु पर्यो। त्यो क्रेज बनाउने आफैले हो। जब आफूले बनाइन्छ भने आफू बिक्न सकिन्छ भने तपाईँको मार्केट सुनिश्चित छ भने डेफिनेटली तपाईँ बिक्नुहुन्छ र तपाईँ सर्भाइभ हुनुहुन्छ। मलाई त्यो लाग्छ।
विदेशी सिनेमाको बजार चाहिँ अझै बढेर गयो होइन, हामी त्यसलाई रोक्न त सक्दैनौँ अब अहिले विश्वव्यापी बजारमा, तर अब हाम्रो फिल्म पछाडि पर्ने र विदेशी च्यानलहरू अगाडि आउने अथवा विदेशी चाहिँ फिल्महरू अगाडि आउने भन्दा त हामीलाई घाटा हुन्छ नि त।
डेफिनेटली घाटा छ राज्यले भने तर यो कुरा फेरि हामीले रोकेर रोकिँदैन कि हामीले यस्तो भइदियोस् भनेर माग गर्ने, भगवान्सित गएर प्रार्थना गरे जस्तै हो। त्यो कुरा राज्यको विभिन्न सरोकार क्षेत्र र त्यो निकायमा बस्ने व्यक्तिले पनि यो कुरा बुझिदिनु पर्यो। अहिले मैले एउटा देख्छु जस्तै टेलिभिजनहरूमा एड बज्छ, विदेशी एक्टर एक्ट्रेसले के अरे एक्टिङ गरिरहेको हुन्छन् भने यदि त्यही एड नेपालमा बन्यो भने त नेपालको एक्टर एक्ट्रेसको जनजीवनमा पनि त अलिकति राम्रो हुन्छ होइन। त्यही कुरा एडहरू हाम्रो जति एड बाहिरबाट बाहिरको टेलिभिजनहरूलाई छिराइएको छ त्यो टेलिभिजनहरूलाई अलिकति पछाडि राखेर नेपालभित्रको स्वदेशी टेलिभिजनहरूलाई प्रायोरिटीमा दिइयो भने त डेफिनेटली हामी आज योभन्दा भव्य टेलिभिजनको रूपलाई लिएर जान सक्छौँ। त्यसले गर्दाखेरि त्यो पोलिसी मेकिङको जुन सेक्सन छ त्यहाँ बस्ने व्यक्तिले पनि सोधिदिनु पऱ्यो कि स्वदेशीलाई कतिको प्रायोरिटी दिने। अहिले म भन्छु कि जस्तै स्वदेशमा जति पनि अहिले म उद्योग बाणिज्य महासङ्घमा पनि छु, जति पनि स्वदेशी प्रडक्टहरू छन् सबैभन्दा पहिला हामीले त्यसलाई प्रायोरिटी दिउँ भन्छु म होइन। जस्तै कि सेम एउटा सुजको कुरा गरेको मैले, जस्तै म अस्ति सुटमा जाँदाखेरि सबै म नेपाली मुस्ताङमा पुरै सिनेमा मैले सुट गरेँ, जम्मै नेपाली जुत्ता लिएर गएको थिएँ मैले, मेरो आर्टिस्टदेखि हामी सबैले नेपाली जुत्ता लगाएको थियौँ। त्यही नेपाली जुत्ता म 700-800 किन्छु। यदि त्यही नेपाली जुत्तामा अर्कै विदेशी कम्पनीको ट्याग मात्रै लगाएर दियौँ भने हामी त्यही 7-8 हजार हाल्छौँ। त्यसले गर्दाखेरि हामीले बुझ्न सकिरहेछैनौँ कि आफ्नो प्रडक्ट आफ्नो ठाउँलाई कतिको महत्त्व दिने भन्ने कुरा हामी जनताले बुझ्न जरुरी छ। हामीले प्रायोरिटी दियौँ, त्यसपछि बल्ल विदेशीले या छिमेकीले हामीलाई प्रायोरिटी दिन्छ।
नेपाली प्रडक्ट चाहिँ बिक्री हुन सकिरहेको छैन होइन, यहाँले जुन कुरा भन्नुभयो नि, त्यो के राज्यको नीति नभएर हो अथवा हामीले गुणस्तर प्रविधिमा लगानी गर्न सकिरहेको छैनौँ कि के कारणले त्यस्तो भइरहेको छ?
त्यही भन्यो भने राज्यको नीतिभन्दा पनि त्यो चिजलाई विश्वास दिलाउन सकिरहेछैनौँ हामीले। यो चिज हाम्रो राम्रो हो,
नेपाली ब्रान्डमा चाहिँ आम जनताको विश्वास।
विश्वास आइसकेको छैन अझै। यदि नेपाली ब्रान्डमा र अर्को कुरा के हुन्छ भने होइन, मैले विदेशी ब्रान्ड लगाएँ भने त्यो ट्याग मात्रै लगाएर हिँडेँ भने पनि म एकदम ठुलो मान्छे हुँ, म यस्तो भन्ने जुन सोच एक किसिमको एउटा त्यो धारणा छ नि मान्छेमा, त्यसले गर्दाखेरि हाम्रो स्वदेशी प्रडक्टलाई, स्वदेशी चिजलाई पछाडि पार्दै लगिरहेछ। त्यो गलत हो भन्छु म। तपाईँको स्वेच्छा हो, जे पनि गर्न सक्नुहुन्छ, जुन ब्रान्ड पनि लगाउन सक्नुहुन्छ, तर एकचोटि स्वदेशीलाई प्रयोग गरेर हेर्नुहोस् त। अनि त्यसको चाहिँ किनभने स्वदेशीको तपाईँको एक एक जति पनि त्यसलाई त्यो प्रडक्टलाई दिनुहुन्छ, त्यो भनेको तपाईँको स्वदेशीभित्र बस्ने पैसा हो, तपाईँको आफ्नो जनता, आफ्नो गरिब दुखीको हातमा पुग्ने कुरा हो। त्यसले गर्दाखेरि म सबैभन्दा प्रायोरिटीको कुरा के भन्छु भने स्वदेशी प्रडक्ट, स्वदेशी सिनेमा आफ्नोपन ल्याउनु पर्यो। डेफिनेटली हामी यो देश कहाँबाट कहाँ पुग्न सक्छ।
जस्तो अब हामी एउटा अन्तिम प्रश्न गरौँ, यहाँ उद्योग बाणिज्य महासङ्घमा हुनुहुन्छ, सिनेमा समितिको चेयर गरिरहनु भएको छ होइन, अब नेपालको निजी क्षेत्रको छाता सङ्गठन पनि भयो जहाँ लगानीकर्ताहरू उद्यमीहरू छन्।
हजुर,
अब तपाईँले चाहिँ उद्योग बाणिज्य महासङ्घ अथवा उद्योगीहरूलाई भनौँ न नेपाली फिल्ममा लगानी गरौँ, त्यहाँ सम्भावना छ, व्यापार छ, त्यहाँ चाहिँ फाइदा छ, नाफा छ र देशको लागि एउटा चाहिँ राम्रो चाहिँ व्यवसाय पनि हो, जसले चाहिँ फिल्मले नेपालको पहिचान पनि बढाउँछ अन्तर्राष्ट्रिय जगतमा होइन, नेपाली समाजको एउटा चाहिँ विकास पनि गराउँछ भन्ने खालको वातावरण बन्न सक्दैन।
सही कुरा हो। डेफिनेटली त्यो दिनदिनै मसित कुरा भइरहेको हुन्छ। जब म उद्योग बाणिज्य महासङ्घमा जान्छु, साथीहरू बसेर के छ कस्तो छ अहिलेको इन्डस्ट्री सोधिरहनुहुन्छ। मलाई अस्ति एकचोटि एकजना उद्योगपतिले सोध्नुभयो, मलाई एक्ज्याक्ट डाटा दिनुहोस् कति लगानी हुन्छ र रिटर्न कति आउँछ। मैले के भने भने म अहिले एक्ज्याक्ट डाटा लगानी कति हुन्छ दिन सक्छु कथाको अनुसार, विषयवस्तुको अनुसार, र स्वदेशी विदेशी फिल्मको रूपमा एक्ज्याक्ट डाटा कति आएको दिन सक्छु, तर नेपाली फिल्मको दिन सक्दिनँ। किन भन्दाखेरि मसित अथेन्टिक डाटा कलेक्ट गर्ने सिस्टम नभएको कारणले मैले त्यो भनेको थिएँ। अबको 2-4 महिनाभित्र हामी अथेन्टिक डाटा कलेक्ट गर्न सक्ने सामग्री त्यो बक्स अफिस हामी दिँदैछौँ। त्यो हुने बित्तिकै कुन फिल्मले कति कमायो म अगाडि उहाँहरूको राखिदिन सक्छु। त्यसपछि उहाँहरूले आफै, उद्योगपतिले, बिजनेसम्यानले आफै सोच्न सक्नुहुन्छ कि सिनेमा सेक्सनमा लगानी गर्न ठिक छ कि छैन।
त्यो भोलि ब्याङ्क वित्तीय क्षेत्रले बिमाले पनि लगानी गर्न सक्छ, त्यो वातावरण बन्न सक्छ।
एक्ज्याक्टली अब अवश्य पनि बन्न सक्छ।
अब
म निर्माता सङ्घमा आएको 1 वर्ष भयो र मैले 17वटा पोइन्ट लिएर आएको थिएँ। त्यो पोइन्ट मध्येमा मेरो 3-4वटा इम्प्लिमेन्ट भइरहेछ।
त्यसो भयो भने भोलि चाहिँ नयाँ कलाकारहरूको प्रवेश पनि हुनसक्छ र यो जनशक्तिको विकास पनि राम्रोसँग हुन सक्छ।
एकदमै म यो चाहन्छु कि अर्कोको भन्दा नि म आफ्नो कुरा के गर्न चाहन्छु भन्दा मेरो पनि छोरी छन् होइन, अहिले 7-8 क्लासमा पढ्दैछन्। म के चाहन्छु भने मैले यो इन्डस्ट्रीलाई परिवर्तन गरेर यति राम्रो बनाउन सकेँ भने भोलि म पछिको जेनेरेसन पनि फिल्म इन्डस्ट्रीमा आओस् भन्न म चाहन्छु।
भोलिको भाइ बहिनीहरू पनि आउन सक्छन्।
भाइ बहिनी आउन्, छोराछोरी पनि आउन् कि अहिले के भइरहेछ भने कोही राम्रो घरानाको छ भने होइन होइन पहिला तिमी डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, कहाँ फिल्म इन्डस्ट्रीमा आउने भन्ने कुरा भइरहेछ। तर म यो दावाको साथ भन्न सक्छु कि भोलिको दिनमा
तर अब हामी त मेरो एउटा कुरा के छ भन्दाखेरि हामी हलिउड बलिउड होइन कि नेपाली फिल्म बनाउनु पर्यो। हलिउड बलिउडको कपी पनि हामीलाई चाहिएको छ र छैन नि, होइन?
छैन छैन छैन। मैले अघि नै हजुरलाई भनिसकेँ नि,
हामीसँग धेरै विषयवस्तुहरू छन् नि, छैनन्?
यति धेरै विषयवस्तु छ जुन विषयवस्तुलाई लिएर आज मैले 9 वर्षसम्म रिसर्च पनि गरेको फिल्म छ, जुन चाहिँ म के अरे बहुपति प्रथामाथि मैले सिनेमा बनाइरहेको छु। मनाङ मुस्ताङ डोल्पा सबै हिँडेर मनाङमा चाहिँ मैले त्यो प्रथा भेटिनँ, डोल्पा मुस्ताङतिर मैले त्यो प्रथा भेटेँ। त्यो चिजलाई लिएर, यस्तो चिजलाई लिएर जाउँ, जस्तै म अहिले हलिउडको राइटर एसोसिएसनको मेम्बर छु, मेरो कथा विषयवस्तुलाई मैले जम्मा गर्दै अहिले म राइटर एसोसिएसनको मेम्बर छु भने त्यो चिजको खोज भइरहेछ वर्ल्डमा। त्यसकारणले हामी विदेशी सिनेमा, विदेशी कलरलाई भएको सिनेमालाई टच नगरौँ, आफ्नो मौलिक कथा विषयवस्तु निकालौँ। भोलि नेपालले विश्वमा उसको कथा विषयवस्तुको र त्यो अर्ग्यानिक सिनेमा भनेर चिनाउन सकिन्छ हामीले, र विश्वमा वर्ल्डमा हामीले नेपाली सिनेमा लिएर जान सकिन्छ।
हस्
Thank you so much.
दर्शकवृन्द, आज हामीले नेपाली सिनेमाको बजार र नेपाली सिनेमाको मौलिकता र नेपाली फिल्मको भविष्य छ, यसमा लगानीकर्ताहरू, उद्योग बाणिज्य महासङ्घ, ब्याङ्क वित्तीय संस्थाहरू पनि लगानी गर्न सक्छन्, बिमा क्षेत्र लगानी गर्न सक्छ र नेपाली फिल्म उद्योगले भोलि मुलुकको अर्थतन्त्रमा ठुलो योगदान गर्न सक्छ भन्ने कुरा नेपाल उद्योग बाणिज्य महासङ्घ सिनेमा समितिका सभापति आकाश अधिकारीले बताइसक्नु भएको छ। निर्माता सङ्घ पनि अध्यक्ष हुनुहुन्छ। यहाँले स्टुडियोमा आएर धेरै महत्त्वपूर्ण कुरा बताउनु भयो कि फिल्म क्षेत्रको धेरै सम्भावना छ, तर मौलिकतामा नेपाली फिल्म बाँच्नु पर्यो होइन।
Right,
त्यसको लागि सरकारले अथवा सम्बन्धित निकायले उचित नीति नियम बनाउन सक्यो भने नेपाली फिल्म उद्योगको बजार सम्भावना छ भन्ने कुरा व्यक्त गर्नुभयो। स्टुडियोसम्म आएर केही विचारहरू, महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति आभारी छौँ।
धेरै धेरै धन्यवाद। Thank you so much.
दर्शकवृन्द, आज हामीले नेपाली सिनेमाले लामो यात्रा पार गरिसकेको छ। धेरै कथा विषयवस्तुहरू हाम्रै समाजभित्र छन्। त्यही समाजभित्रका कथा विषयवस्तुहरूलाई हामीले अँगालेर प्रविधिमा, नयाँ प्रविधि र आधुनिक शैलीमा जाने हो भने हामी व्यावसायिकतामा जान सक्छौँ भन्ने कुरा उठेको छ। आजका अतिथि आकाश अधिकारीप्रति आभार व्यक्त गर्दै नियमित कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।